डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरे र यो शपथ ग्रहण समारोहमा संसारभरिबाट मुख्य मुख्य मान्छेहरू जम्मा भएका थिए। अमेरिकाका दिग्गज क्रिमहरू जम्मा भएका थिए। एक किसिमबाट धरतीका सबभन्दा महत्त्वपूर्ण मान्छेहरूको एकै ठाउँमा जम्मा भएको समारोह मान्न सकिन्छ यसलाई। र यस समारोहमा सबभन्दा बढी खुसी भएको एकजना मान्छे, सबभन्दा बढी ह्याप्पी मुडमा, मुड त प्रायको ह्याप्पी नै हुने भयो, तर त्यसमाथि पनि एकजना मान्छे आफ्नो ह्याप्पिनेस, आफ्नो खुसीलाई उन्मुक्त रूपमा प्रकट गरिरहेका थिए। उनी हुन् एलन मस्क। एलन मस्क सायद जिन्दगीमा यति खुसी कहिल्यै भएको थिएन। मानौ राष्ट्रपति ट्रम्प होइन, मस्क नै राष्ट्रपति हो जस्तो आभास दिने गरी ट्रम्पले त्यस्तो खुसी एक्सप्रेसन गर्न सकेनन् जुन मस्कले गरे। मस्क यसरी खुसी हुनुका प्रमुख दुई कारण छन्। दुई कारण। एउटा कारण, उनले भावनात्मक रूपमा जुन चोट बेहोरेका थिए कुनै बेला, र त्यही बेला उनले जुन सङ्कल्प लिएका थिए त्यो सङ्कल्प डोनाल्ड ट्रम्पको घोषणाले सिद्ध गर्यो। त्यसकारण यो डोनाल्ड ट्रम्पको भन्दा इलन मस्कको ठुलो उपलब्धि देख्न सकिन्छ। अब यो घटना के हो त भने, इलन मस्कका एकजना छोरा अलेक्जेन्डर मस्क सेक्स चेन्ज गरेर केटी भएकी छिन् र यो घटनाले इलन मस्क साइकोलोजिकल्ली साह्रै पीडित भए, किनकि उनी केटी मात्रै भएनन्, उनले बाउसँगको सम्बन्ध नै विच्छेद गरिन्, एउटा पारिवारिक सम्बन्धलाई तिलाञ्जली दिइन्। र इलन मस्कले यसको कारण ओक माइन्ड भाइरसले मेरो छोरालाई सिद्ध्यायो भन्ने अभिव्यक्ति दिँदै हिँडेका थिए। ओक मुभमेन्ट, जसमा जसलाई जे मन लाग्यो त्यही गर्ने स्वतन्त्रता, जसलाई जे मन लाग्यो त्यही गर्ने, गर्ने त जसलाई जे मन लाग्यो त्यही गर्ने हो, तर त्यो चिजको आफ्नो लागि पनि फाइदाजनक र अरूको लागि पनि फाइदाजनक भयो भने बल्ल गएर त्यो कुराको अर्थ राख्छ। आफ्नो लागि पनि फाइदा नहुने, अरूको लागि पनि फाइदा नहुने मन लाग्दी गर्नुलाई स्वेच्छाचार भनिन्छ। यो स्वतन्त्रता होइन, स्वेच्छाचारिता हो। र यही स्वेच्छाचारितालाई ओक माइन्ड भाइरस, ओक भनेको आफूलाई जे मन लाग्यो त्यही गर्न पाउने जागरण अभियान अरे, यो माइन्डको भाइरस हो जो ट्रेन्डको रूपमा अहिले अमेरिका लगायत संसारभरमा फैलिएको छ। मान्छे आफ्नो शरीरलाई विकृत पारिरहेका छन्, जे मन लाग्दो त्यही गरिरहेका छन्, जसको न वर्तमानमा कुनै अर्थ राख्छ न भविष्यकालमा त्यसको कुनै अर्थ रहन्छ। त्यस्ता अर्थ नि व्यर्थका कुरा ट्रेन्डको रूपमा आइसकेपछि एकाधले गर्दैनन् त्यस्ता कुरा, प्रायले गरिदिन्छन् त्यस्ता कुरा। र यसरी मान्छे हुनु भनेको मान्छेभन्दा केही बढी हुनको लागि, मानवबाट महामानव बन्नको लागि चोइस पनि त हो। र यहाँ मान्छेभन्दा केही बढी मान्छे बन्नको लागि होइन, मान्छेभन्दा तल झर्नको लागि जुन ओक मुभमेन्ट भइरहेको छ त्यसकै शिकार, त्यही मुभमेन्टको शिकार भएका थिए उनका छोरा। र उनले छोरा त गुमाए नै, छोरी भइसकिन्। र छोरी पनि बाउप्रतिको श्रद्धा, प्रेम, प्यारमा, आस्थामा बसेको भए त्यति साह्रो उनलाई चोट लाग्दैन थियो। तर छोरी बनिसकेपछि मेरो बाउसँगको सम्बन्ध सधैँको लागि तोडी पाऊँ भन्ने उनले निवेदन गरेका थिए अदालतमा। निवेदन गरेका थिए होइन, निवेदन गरेकी थिइन् भयो। अनि यो कुराले मस्कलाई यति गाह्रो पारेको थियो साइकोलोजिकल्ली। त्यही बेला उनले एउटा इन्टरभ्यूमा भनेका थिए, म अमेरिकाको यो ओक मुभमेन्ट, यो स्वेच्छाचारितालाई, यो स्वच्छन्दतालाई समाप्त पार्ने सङ्कल्प लिन्छु, यसलाई म समाप्त पारिदिन्छु। Just cannot imagine it. किनकि इलन मस्क भन्ने मान्छे बाहिरबाट हेर्दा उनी व्यापारी हुन्, भित्रबाट उनी आविष्कारक हुन्, वैज्ञानिक हुन्, इन्जिनियर हुन्। र यो इन्जिनियर, वैज्ञानिक या व्यापारीले यस्तो सामाजिक मुभमेन्टमाथि ट्रेन्डको रूपमा जुन आउँछ त्यसलाई कन्ट्रोल गर्नै सक्दैन, किनकि उसको अधिकारभित्रको कुरा होइन त्यो। उनीसँग प्रभाव छ, उनीसँग पैसा छ, त्यो प्रभाव र पैसोले डाइरेक्ट कुनै पनि ट्रेन्डलाई, कुनै पनि मुभमेन्टलाई कन्ट्रोल गर्न सकिँदैन। त्यसो भए कि उनले लिएको सङ्कल्प, मान्छे रिसाएपछि, मान्छे पीडित भएपछि केही न केही कुरा भन्छन् नि जो लजिकल हुँदैन, त्यही कुरा भनेका हुन् त उनले त्यो बेला भन्ने धेरैलाई लाग्थ्यो। किन भन्नाले यो नहुने कुरा, उनको बसकै कुरा होइन। कसरी गर्छ उनले ओक मुभमेन्टलाई, कसरी उनले कन्ट्रोल गर्न सक्छ, कसरी यो अमेरिकामा सेक्स चेन्ज गर्ने जुन अधिकार छ त्यो अधिकारलाई कुण्ठित त उसले गर्न सक्दैन, किनकि त्यो कानुनी अधिकार हो, त्यस्तो लाग्थ्यो। इलन मस्कले त्यसपछि जुन चाल चले, उपाय कुशलता अपनाए अर्को शब्दमा, त्यो हामी सबै मान्छेले सिक्नुपर्ने कुरा, किनकि उनले डाइरेक्ट त सक्दैन। कसले सक्छ त भन्नाले अमेरिकाको गभर्मेन्टले सक्छ, अमेरिकाको राष्ट्रपतिले सक्छ। कानुन चेन्ज गर्ने हो, त्यो कानुन चेन्ज गर्ने व्यापारीले सक्दैनन्, वैज्ञानिकले सक्दैनन्, कसैले त सक्छन्। त्यो सक्ने मान्छे को त भन्नाले त्यहाँ दुईवटा पार्टीमा, जुन पार्टीमा बाइडेन छन्, कमला ह्यारिस आइन्, त्यो पार्टीको एजेन्डाभित्र ओक मुभमेन्टलाई या यो सेक्स चेन्ज गर्ने ट्रेन्डलाई खुला छोडिएको थियो अथवा त्यो स्वीकृत थियो। अनि त्यहाँ ओक मुभमेन्टको विरोधमा आगो ओकल्ने मान्छे त डोनाल्ड ट्रम्प नै हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा, इलन मस्क योभन्दा अगाडिको चुनावमा डोनाल्ड ट्रम्पको बिल्कुल पक्षमा थिएनन्। उनले बाइडेनकै पार्टीलाई सघाएका थिए। उनको डोनाल्ड ट्रम्पसँग कुनै पनि किसिमको सम्बन्ध थिएन। तर आफ्नो सङ्कल्पलाई पुरा गर्ने एजेन्डा डोनाल्ड ट्रम्पसँग देखे उनले। त्यसकारण यही कुरा उनको लागि डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने माध्यम बन्न गयो। किनकि त्यसपछि उनले के देखे, यदि डोनाल्ड ट्रम्पलाई जिताउन सक्यो भने यो सेक्स चेन्ज गर्ने परिपाटीलाई बन्द गर्न सकिन्छ या यसलाई सुस्ताउन सकिन्छ या यो ओक मुभमेन्टलाई गैर कानुनी घोषणा गर्न सकिन्छ। गैर कानुनी भनेपछि त जेल जान्छ अब। र एउटा उनको चोट लागेको जुन अवस्था छ नि, त्यही चोटको कारणले गर्दा उनी ट्रम्पसँग जोडिन पुगे र ट्रम्पलाई जिताउनको लागि उनका सारा तन मन धन सारा कुरा युज गरे उनले। उनी संसारको सबभन्दा इन्फ्लुएन्सियल मान्छे मध्येका एक टपमा। त्यसकारण उनी डोनाल्ड ट्रम्पको पक्षमा लाग्न साथ डोनाल्ड ट्रम्प हारिरहेको अवस्था थियो त्यो बेला। यदि मत सर्वेक्षणको कुरा गर्ने हो भने ट्रम्प कुनै पनि हालतमा जित्ने अवस्थामा थिएन। मत सर्वेक्षणको आधारमा कमला ह्यारिस निकै माथि अगाडि गइरहेकी थिइन्। तर जब इलन मस्कले सिधै डोनाल्ड ट्रम्पलाई समर्थन गरे खुलेरै, त्यसपछिबाट मस्कप्रति आस्था राख्ने दुनियाँभरमा मान्छे छन्, अमेरिकामा पनि नहुने कुरा भएन। ती सबै मान्छेहरू जो ट्रम्पलाई रुचाउँदैनन् थिए तर मस्कलाई रुचाउँथे, मस्कलाई रुचाएकै कारणले गर्दा ट्रम्पको पक्षमा भोट हाल्नु पुगे। किनकि अब ट्रम्प हार्नु भनेको ट्रम्प हार्नु भएन कि इलन मस्क हार्नुहुन्छ। र त्यो ट्रम्प हार्नु नै पर्छ भन्ने मान्छे पनि सोचमा के पऱ्यो भने ट्रम्प त हार्नु नै पर्छ तर मस्क हार्नु हुँदै हुँदैन। फेरि ट्रम्पको स्वभाव, ट्रम्पको चालचलन, ट्रम्पको अहङ्कार, त्यो सबै हेर्दा ट्रम्पको सङ्कुचित मानसिकता ठाउँ ठाउँमा उनले दर्शाइरहेका हुन्छन्। उनको उग्र राष्ट्रवाद संसारको लागि खतरा, अमेरिकाको लागि पनि खतरा। तर त्यति हुँदाहुँदै पनि ट्रम्पले किन जिते त भन्नाले ट्रम्पलाई हराउन खोज्ने मान्छे पनि मस्कलाई जिताउनुतिर लागे। मस्क जिताउनु भनेको ट्रम्प जिताउनु। Can you imagine it? किनकि यदि इलन मस्कले ट्रम्पको कारणले ट्रम्पले यदि हार बेहोर्नु परेको भए ट्रम्पको भन्दा ठुलो हार इलन मस्कको हुन्थ्यो। एक किसिमबाट पत्ता साफ झैँ हुन्थ्यो, अझ उनीमाथि मुद्दा लाग्ने सक्ने सम्भावना थियो। त्यसको पनि चर्चा भइसकेको थियो कि अब इलन मस्क पतनतिर जाँदैछ, किनकि उनी जेल जाने सम्भावना खुल्दै थियो। यति सिनारियो अवस्था सबैले देखेकै हो र कुनै पनि हालतमा इलन मस्कले हार्नु हुँदैन, किनकि इलन मस्कले हार्नु भनेको मान्छेको विश्व परिवर्तनको सपना सङ्कुचित हुनुहुन्छ, किनकि उनले जे जति काम गरिरहेका छन् आफ्नो लागि कम र मानव इतिहास बदल्नको लागि बढी केन्द्रित छन्। यहाँ सबभन्दा ठुलो उदाहरण नै के त भने उनी संसारको सबभन्दा धनी मात्र होइन, मानव इतिहासकै सबभन्दा धनी मान्छे, तर उनी बस्ने 350 स्क्वायर फिटदेखि 500 स्क्वायर फिट यसको लगभग एउटा सानो घरमा बसेका छन्। Can you imagine? भनेको मतलब उनले त्यो सम्पत्तिबाट मोज उडाउने, मस्ती गर्ने, त्यो कहिल्यै नसकिने सम्पत्ति हुँदाहुँदै पनि उनले त्यो सम्पत्तिको सदुपयोग कहाँ गरिरहेका छन्? एकपछि अर्को मान्छेलाई काम लाग्ने आविष्कार गरिरहेका छन् अथवा नयाँ नयाँ टेक्नोलोजी जसबाट मानव जीवन सहज होस्। र उनको एकमात्र सबभन्दा ठुलो उद्देश्य भनेको कि पृथ्वी त ध्वस्त हुन्छ हुन्छ, या त यो ग्लोबल वार्मिङबाट या त थर्ड वर्ल्ड वारबाट पृथ्वी त जान्छ जान्छ कुनै न कुनै बेला। पृथ्वी गएपछि मान्छे पनि सबै जान सक्छ। यसलाई जोगाउनको लागि एउटा थलो भनेको के हुन सक्छ? मङ्गल ग्रह हुन सक्छ। त्यसकारण मङ्गल ग्रहमा बस्ती बसाउने उनको एकमात्र अन्तिम सपना हो, लक्ष्य त्यही हो। त्यसकारण कति मान्छेले भन्छन् यिनी आएकै मङ्गल ग्रहबाट, त्यसकारण उनी त्यहाँ फर्कनको लागि योजना बनाउँदैछन्। उनलाई उडाउनेहरू यस्तो पनि भन्ने गर्छन्। अब इलन मस्कको ट्रम्पलाई जिताउनुको पछाडि यो दुई प्रमुख कारण, एउटा ओक मुभमेन्ट अथवा यो स्वच्छन्दताको मुभमेन्टलाई मत्थर पार्नु, ताकि इलन मस्क जस्ता लाखौँ करोडौँ बाउ आमाहरू पछि छोराछोरीकै कारण, सेक्स चेन्जकै कारण पीडित हुन नपरोस्। र अर्को, यदि बाइडेन प्रशासनले इलन मस्कलाई सहयोग गरेको भए, त्यसको पक्षमा रहेको भए इलन मस्क ट्रम्पको पक्षमा जानु पर्दैन थियो। तर बाइडेन प्रशासन इलन मस्कको लागि कुनै पनि किसिमबाट सहयोगी देखिएन। अब सहयोगी को देखियो त? ट्रम्प देखियो। किनकि ट्रम्प यदि जित्यो भने उनको मङ्गल ग्रहमा जाने उनको व्यक्तिगत इच्छा, आकाङ्क्षा जे भनौँ, त्यो अब राष्ट्रको हुन्छ, अमेरिकाको हुन्छ। राष्ट्रको भएपछि झनै सजिलो हुने भयो। यसकारण यसपालि ट्रम्प जित्नु भनेको उनको लागि सबभन्दा ठुलो खुसीको खबर थियो नै। अब ट्रम्पले आफ्नो घोषणामा, भर्खरै उनले गरेको घोषणामा शपथ लिँदा उनले जुन घोषणा गरे त्यसमा इलन मस्कको त्यो बुँदा पनि घोषित भएको छ कि अबबाट अमेरिकामा दुईवटा मात्रै सेक्स रहनेछ, केटा र केटी, मेल र फिमेल, अरूको मान्यता खारेज गरिदिएको छ। भनेको मतलब इलन मस्कको यो परम जित थियो, जो उनको धनले, उनको ज्ञान विज्ञानले गर्न सक्दैन थियो, तर उनी कसैसँग जोडिँदा अचम्मको कुरा भयो। यसलाई पोइन्ट टु बी नोटेड यहाँ मैले किन भन्नुपर्छ भने एनर्जी र सिनर्जीको अवधारणा छ यता। एनर्जी र सिनर्जी दुवै इङ्ग्लिसमा प्रयुक्त हुने शब्द हुन्। एनर्जी हामी सबैसँग हुन्छ, कसैसँग बढी एनर्जी हुन्छ, कसैसँग कम एनर्जी हुन्छ। अनि एनर्जीको कुरा गर्दा भौतिक शक्ति र मानसिक शक्ति दुवै, भौतिक शक्ति र मानसिक शक्ति दुवै। हामी सबैसँग केही न केही मानसिक शक्ति हुन्छ मान्छे भएको नाताले पनि, र केही न केही भौतिक बल हुन्छ, शक्ति हुन्छ। अब यो व्यक्तिगत रूपमा सबैसँग भएको शक्तिले आफ्नो क्षमता अनुसार जीवन बनाउने, कमाउने, जीवन अगाडि लगेर समाजलाई कुनै योगदान गर्ने, समाजलाई कुनै छाप छोडेर समाजबाट बिदा हुने, यस्तो योजना अनुरूप आफ्नो हिसाबले काम गरिरहेका हुन्छन् मान्छेहरू। तर मान्छेले जतिसुकै जे जति गरे पनि एनर्जीले धेरै ठुलो कुरा गर्न सक्दैन। त्यसको लागि सिनर्जीको आवश्यकता हुन्छ। त्यो सिनर्जीको एउटा सबभन्दा गतिलो उदाहरण भनेकै के हुन्छ भने, एउटा रुख छ, त्यसमा 200 स्याउ फलिरहेका छन् र एकजना 5 फिटको मान्छे र अर्को 6 फिटको मान्छे स्याउ टिप्न जान्छन्। 5 फिटको मान्छेले जति स्याउ टिप्छन्, 6 फिटको मान्छेले अलि बेसी स्याउ टिप्छन्, किनकि माथि माथि छ स्याउ। तर यो दुवै मान्छे एक आपसमा मिल्यो भने, एकले अर्कोलाई बोक्यो भने काँधमा, त्यो 5 फिट र 6 फिट जोड्दा 11 फिट हुन्छ। त्यो 11 फिट, 10-11 फिटबाट भएभरको सबै स्याउ बोटबाट टिप्न सकिन्छ। तर दुईजना अलग अलग भएर 5 फिट यता 6 फिट यता बसेर स्याउ टिपिरह्यो भने दुवैले एउटाले चाहिँ 50 टिप्यो भने अर्कोले 100 टिप्ला, यति मात्रै हुन्छ। सबै स्याउ टिप्न सक्दैन किनकि सबै स्याउ माथि छ। यो उदाहरण मात्रै हो। अर्को उदाहरण के हो त भने 1 र 1 2 पनि हो र 1 र 1 11 पनि हो। सिनर्जी भनेको 1 र 1 2 हुने होइन, सिनर्जी भनेको 1 र 1 2 हुने होइन, 11 हुने हो। 1 र 1 11 हुँदाखेरि हुनुपर्ने 2, 9 कहाँबाट आयो? 9 सरप्लस भ्यालु आयो। 1 र 1 त 2 हो नि, तर 11 हुनु भनेको त्यो 2 छुट्टिन साथ 1 1 अलग हुन्छ, तर जोडिन साथ 9 उनीहरूभन्दा 1 1 भन्दा त 10 गुणा बढी शक्ति कहाँबाट आयो? त्यसैलाई सिनर्जी भनिन्छ। अब यहाँनिर पोइन्ट टु बी नोटेड मैले किन भनेको भन्नाले दुनियाँका सारा मान्छेहरू के चाहन्छन्? एक्लै काम गर्न चाहन्छन् कि। नेपालीहरू त सबभन्दा बढी, किन भन्नाले हामी समूहमा कामै गर्न नसक्ने, हामी सबै कुरा टुक्रा टुक्रा पार्ने इच्छा। प्याप्सन नै हेर्नुहोस्, एउटा प्याप्सन फेरि अर्को प्याप्सन, अनि एनआरएन हेर्नुहोस्, एउटा एनआरएन फेरि अर्को एनआरएन, त्यस्तै पार्टी टुक्रा टुक्रा हुने। हामी सिनर्जीमा बाँच्न सक्ने मानसिकता नपलाएको, हामीमा नपलाएको कारणले गर्दा नै देश विकास नहुनु भनेको आफ्नो विकास नहुनुको कारण बनेको छ। जबकि दुनियाँका जति पनि मान्छेहरू छन्, त्यसो भनेको 10% जसले अद्भुत विकास गरे, ती सबै मान्छेको विशेषता के त? उनीहरू अरूसँग जोडिन सक्नु क्या। त्यसको लागि त अहङ्कारलाई लुकाउनु पर्ने हुन्छ। अहङ्कार सबैसँग हुन्छ, त्यो अहङ्कार खुलाइदियो भने त्यहाँ युद्ध हुन्छ। अहङ्कारलाई लुकाएर भए पनि काम त गर्नु पर्थ्यो नि। तर हामी प्राय मान्छेहरू कस्ता हुन्छन् भने म आफै गर्छु, आफै गर्न सकिन्छ, त्यो एनर्जी हो, तर धेरै ठुलो गर्न सकिँदैन। यहाँ फेरि पनि बुझ्नु, 1 र 1 2 होइन, कति हुन्छ रे? 11। अर्को 1 जोड्यो भने 3 होइन, 111 हुन्छ हौ। अर्को 1 जोड्यो भने 4 होइन, 1111 हुन्छ। Can you imagine it? अब एक एक थपिँदै जाँदा कति बढ्दै जान्छ पावर। That is synergy क्या। त्यत्तिकै इलन मस्कसँग खरबौँ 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 भएको हो र यस सिनर्जीको कमाल। अब इलन मस्कले छलाङ त मार्ने नै भयो, अलरेडी उनले छलाङ मार्दै यहाँ पुगेको मान्छे हो। अब योभन्दा ठुलो छलाङ उनले मार्ने नै भयो, किनकि उनको एक डोनाल्ड ट्रम्पको एकसँग मिलेपछि अब 10 गुणा बढी चाहिँ ऊर्जा उत्पादन हुने भयो दुवैतिर। त्यसकारण डोनाल्ड ट्रम्प हार्ने मान्छे जितेका छन्। इलन मस्कको जति पैसा थियो नि डोनाल्ड ट्रम्पलाई सहयोग गरिरहँदा त्यसको डबल पैसा भइसक्यो। Can you imagine it? Double पैसा भनेको हजारको 2000 भएको हो र त्यो? झन्डै 250 बिलियनबाट 500 billion dollar. Can you imagine it? Double पैसा हुन गइसकेको छ। अब यो सुरुवात मात्रै हो। डोनाल्ड ट्रम्पलाई हार्ने मान्छे जित्यो, कति फाइदा भयो, असम्भव सम्भव भयो। किनकि डोनाल्ड ट्रम्प हार्ने मान्छे भनेर किन भन्न सकियो त भन्नाले डेटाबाट त्यही देखाइरहेको थियो, मत सर्वेक्षणमा त्यही आइरहेको थियो, त्यसकारण उनी हार्ने नै मान्छे थिए। अनि इलन मस्क उनको दुईवटा इच्छा, एउटा के ओक मुभमेन्टलाई मत्थर पारिदिने, तर अर्को इच्छा के? मङ्गल ग्रह जाने, त्यसको लागि उनलाई पैसा चाहियो। त्यो दुवै एकसाथ पूर्ति भएको समय हो अहिले। अतः यो सबै कहानीको सार के हो त? यो इलन मस्कको कुरा हामीले किन गरिरहेका छौँ? डोनाल्ड ट्रम्पको कुरा किन गर्नु पर्यो यो बिहानीको सत्सङ्गमा? कृष्णको ठाउँमा मस्क किन आइरहेको छ आज? अर्जुनको ठाउँमा ट्रम्प किन आइरहेको छ? किनभने यसको सन्देश के हो? जुन काम एनर्जीले भ्याउँदैन त्यो काम सिनर्जीले भ्याउँछ। त्यसकारण हामी त योगलाई पक्षाउने मान्छेहरू, योग पनि सिनर्जीकै कन्सेप्ट हो। योग माने जोडिनु, सबैसँग जोडिनु। अनि हामी आफ्नो परिवारसँग जोड्न नसकेकाहरू, साथीभाइसँग जोड्न नसकेकाहरू, सबैसँग हाम्रो मनमुटाव छ, किनकि हामी अहङ्कारलाई बोकेर हिँडेका मान्छे। यो अहङ्कारलाई बोकेर हिँड्यौँ भने हामी सिनर्जीमा जान सक्दैनौँ। फेरि पनि 1 र 1 11, अनि त्यसमा अर्को 1 थप्दा 111, अर्को थप्दा 1111, यसरी बढ्दै जान्छ सिनर्जीमा शक्ति। त्यसकारण शास्त्रमा भनेको छ, सङ्घे शक्ति कलौ युगे। हामी सबैले एउटा पाठ के सिक्नुपर्छ? आफ्नो अहङ्कारलाई कुल्चिएर पनि हामी जोडिनुपर्छ, जोडिँदै जानुपर्छ। यसरी जोडिन सक्नुबाट नै हाम्रो उन्नति उत्थान हुन्छ। र यही सन्दर्भमा मैले एउटा व्यावहारिक उदाहरण गर्ने गरेको छु। त्यो के त भने हाम्रो साथीभाइ, हाम्रा अफिसका मान्छेहरू या हाम्रो परिवारका मान्छेसँग हाम्रो सिनर्जी हुँदैन। उनीहरूले हामीलाई सहयोग गर्दैन, हामीले उनीहरूलाई सहयोग गर्दैनौँ। हामी सबै आइल्यान्ड जस्तै छुट्टा छुट्टै भयौँ। त्यसो हुनुको कारण के त भने हामी सबैको कुरालाई काट्दै हिँड्ने मानसिकता भएका मान्छेहरू। अरूको कुरा काट्नु भनेको, अरूको कुरा, अरूको एङ्गललाई नबुझ्नु, नस्वीकार गर्नु भनेकै के त अरूप्रतिको दुश्मनी मोल्नु। अनि दुश्मन भएपछि त छुटेर गयो, तपाईँ फुटेर गयो, छुटेर गयो। अतः कसैको कुरा परिवारबाटै सुरु गरौँ। परिवारमा 4 जना सदस्य या 5 जना सदस्य जति छन् उनीहरूको कुरा सुन्दा केवल सुन्नु क्या, आर्ट अफ लिसनिङ, जजमेन्ट नगरिकन सुन्नु। उनले तपाईँको विपरीत कुरा भने पनि, गलत कुरा भने पनि, ठिक कुरा भने पनि त्यो त उनको मामला हो। मैले हिजो अस्ति उदाहरण दिएँ कि हिमाललाई दक्षिणमा पर्छ भन्नु कसैले भन्यो भने त्योसँग झगडा गर्नु आवश्यकता छैन, किनभने ऊ हिमाल पारी बसेर यदि उनले हिमाललाई दक्षिणमा पर्छ भनिरह्यो भने म दक्षिणमा बस्ने मान्छेलाई हिमाल उत्तरमा पर्छ, तर जो मान्छेहरू हिमाल पारी छन् उनीहरूको लागि त हिमाल दक्षिणमा पर्छ। दुवैको कुरा ठिकै त हो। त्यसकारण मेरा छोराले मेरो ठ्याक्कै विपरीत कुरा गरे पनि, अथवा मेरी आमा, मेरी दाइ, मेरा साथीहरू जसले मेरो कुराको ठ्याक्कै अपोजिट कुरा गरे पनि त्यो पनि उनको एङ्गलबाट सत्य हो। त्यसकारण सुन्नु क्या, आर्ट अफ लिसनिङ, केवल सुन्नु, गुन्नु होइन, सुन्नु। गुन्यो कि सकिन्छ, गुन्यो कि आफ्नै हिसाब लगाउँछ। मेरो हिसाबले हाम्रो डायलगै त्यही हुन्छ, मेरो हिसाबले तिम्रो कुरा मिलेन, तिम्रो हिसाब हटाउ न, तिमी खालि हिसाब गरेर बस्छौ अनि तिम्रो हिसाबले त म जहिले पनि गलत हुन्छु। अनि मैले मेरो हिसाबले तिमीलाई मूल्याङ्कन गर्दा तिमीले पनि त मलाई मेरो हिसाबले मूल्याङ्कन गर्छ, अनि तिम्रो हिसाबमा म फिट नहुने, मेरो हिसाबमा तिमी फिट नहुने, अनि एकले अर्कोलाई सहयोगै नगर्ने, किनकि मेरो हिसाबमा यो मान्छे गलत छ, उसको हिसाबमा म गलत छु। अब यो गलतै गलत मान्छे कसरी चाहिँ एकसाथ काम गर्न सक्छ? हँ, न काम गर्न सक्छ न प्यार गर्न सक्छ, यिनीहरू त वार मात्रै गर्न सक्छ। सो एलन मस्कबाट सिक्नुहोस्। ट्रम्पसँग उनको कुनै प्रेम थिएन, बरु उल्टो थियो। अनि ट्रम्पका समर्थक होइनन्, असमर्थक थिए। तर त्यो ट्रम्पका विचार जे जति होलान् जो मस्कलाई पच्दैन, नपच्ने विचारलाई एकातिर फालिदिउँ, पच्ने विचारमा जोड्यौँ। हो, मेरो घरमा, मेरो परिवारमा जो कोही मान्छेहरू छन्, मेरा साथीभाइ, उनीहरूको नमिल्ने विचार मसँग त्यो पनि हुन्छ, मिल्ने विचार पनि हुन्छ। यदि नमिल्ने विचार छ भने त्यसमा चिन्तन गर्न छोडिदिनुहोस्, चिन्ता गर्न छोडिदिनुहोस्, जहाँ मिल्छ जोडेर काम गऱ्यौँ, नमिल्ने कुरा छोडौँ।
यसो गरियो भने मात्रै असम्भवलाई सम्भव बनाउन सकिन्छ, जो हालसालै इलन मस्कले असम्भवलाई, ट्रम्पले पनि असम्भवलाई सम्भव गरेर देखाइदिए। यदि यिनीहरू छुट्टा छुट्टै भएको भए दुवैको लागि हानि थियो, तर जोडेपछि दुवैको लागि मात्र फाइदा होइन, यो संसारको लागि पनि फाइदा हुँदैछ। Thank you.